जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ। तपाई जहाँबाट चुनाव लड्नुहुन्छ हाम्रा युवा साथीहरू त्यहीँबाट चुनाव लड्छन् प्रधानमन्त्रीका लागि। तपाईँहरू जित्नुहुन्छ भन्ने अर्को मुद्दा, यो देशमा हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। यो हाम्रो पहिचानको कुरा हो, यो हाम्रो मागको कुरा हो।
आज भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर संसदमा ललकारेर बसेको मात्रै होइन, के त्यो त सिद्धान्तको कुरा भयो, तर यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्ने तागत राखेको मान्छे
अहिले हाम्रा आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे चलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। यादका साथ राख्नुहोस्, आँखा भगवानको छ, न्यायको जित हुन्छ। तपाईँले भएन, अहिले भयो त, मैले त अब यो भन्न भन्नु त नहुने हो, तर भन्न मन लाग्यो जिउँदै मान्छे मारे हुनाले छुटेका भोलिपल्ट दिनदेखि मस्तिष्क आघात भइसक्यो। हेर्नु त,
मैले के नेपाली जनतालाई थाहा छैन? तपाईँले पोखरा विमानस्थलमा, भैरवा विमानस्थलमा एयरपोर्ट बनाउने नाममा कति अरब भ्रष्टाचार गर्नुभएको छ। यही ललिता निवास जग्गामा तपाईँहरू कुन पार्टीकोले खानु भएको छैन गणतन्त्रवादी हुँ भन्नेहरूले? तपाईँहरू एक प्रकारले किस्ता किस्तामा देश बेचेर खाइराख्नु भएको छ।
नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्याए भने भिजिट भिसामासम्म नेपाली बेच्न यिनीहरू पछाडि परेनन्। हाम्रो लडाइँ तिनीहरूको विरुद्धको हो, युवाको भविष्यका खातिर हो, यो देशको सुशासनका खातिर हो। त्यही भएर भन्छौँ, यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन दुई गुणा रात चौगुनाका साथ बढ्छ यो आन्दोलन। यसको साथ
आज यो दिनमा 50 लाख भिजिट भिसामा जाने मानिसहरूसँग उठाउने काममा गृहमन्त्रीको संलग्नता छैन होला त? कुन नेपालीले पत्याउँछ? पुलिसले पत्याउँछ? आज अनुसन्धान गर्दै गरेका प्रहरी प्रमुखहरू चेन्ज गर्ने के काम भइराखेको छ? कसलाई थाहा छैन। त्यसकारण म फेरि पनि भन्छु, हामीले जुन संयमता अपनाएका छौँ त्यसलाई हाम्रो कमजोरी नठानियोस् र तत्काल कमल थापा लगायतका नेताहरूलाई रिहाईको लागि म हार्दिक अपिल गर्दछु।
प्रहरी साथीहरू, तपाईँले लट्ठी बर्साउँदै गर्दा तपाईँका बच्चा बच्चीलाई सम्झिनुहोस्। आज एकछिन सम्झिनुहोस् त, सरकारी स्कुल साराका सारा बन्द छ। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकरी गरेका बापतमा अलिअलि कहीँ यताउति पढ्न सढ्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट ऋण त 27 खरब आयो, कहाँ गयो? यो तपाईँले संरक्षण गरेका नेताहरूले भ्रष्टाचार गरे। म त भन्छु, सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। तपाईँहरू सीमित तहमा होइन।
हामीले के कुरा बुझेको छैन? अख्तियारमा आफ्नो मान्छे राख्ने, अदालतमा आफ्नो मान्छे राख्ने, पुलिसमा पद्धति मिचेर आफ्नो मान्छेलाई माथि राख्ने, निजामतीमा आफ्ना मान्छेलाई राख्ने, अनि फेरि भ्रष्टाचारमा कोही पक्राउ परिहाल्यो भने त्यही कर्मचारी पर्ने, त्यही तलका पर्ने, तपाईँ उम्किने।
हुँदा हुँदा आज निःशुल्क स्वास्थ्य पाइँदैन, निःशुल्क शिक्षा छैन, बाटो गतिलो छैन। आज हरेक नागरिक र हरेक युवाहरू विदेश जानुपर्ने बाध्यता छ। हाम्रो लडाइँ कुनै सरकारका विरुद्ध मात्र होइन, हाम्रो लडाइँ यी भ्रष्टाचारीहरूका विरुद्धमा हो। यस्तो आवाज बनिरहन्छ तपाईँका साथीहरू। तपाईँले पक्राउ गरेर हाम्रो नेतालाई लिनुभएको छ, पक्राउ गरेर आन्दोलन बन्द हुन्छ जस्तो लाग्छ?
दिन सबै साथीहरूलाई याद गर्ने, यो राज्यले जति दमन गर्यो हामीसँग विकल्प छैन। हामीसँग एउटा मात्रै अब विकल्प के छ भने यिनीहरूलाई सत्ता र शक्तिबाट पछार्ने र यिनी भ्रष्टाचारीहरूलाई जेल हाल्ने र देशमा सुशासन कायम गर्ने, यहाँभन्दा अर्को विकल्प हामीसँग छैन। आज तपाईँका छोराछोरीलाई सम्झिनुहोस्, एकछिन आफ्नो छोराछोरी कहाँ छन् सम्झिनुहोस्। आज यही आन्दोलनमा आएका युवाका दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा छन्। एक वर्षमा 7 लाख अघिल्लो वर्ष विदेश गए, यो वर्ष 8 लाख, पछिल्लो वर्ष 9 लाख भुटानी। आज मैले हेरेको छु एक वर्षमा 4000 भन्दा बढी नेपाल प्रहरी आर्मी सशस्त्र प्रहरी 4000 मान्छेले जागिर छोड्छ। आज किन छोड्छ? नेपाल प्रहरीको जागिर छोडेर अस्ति एक दिन मसँगै एकजना भाइ बस्नुहुन्थ्यो नेपाल प्रहरीको, एक दिन मलाई भन्नुभयो, दाइ भोलिबाट म आउँदैन माननीयज्यू भन्नुभयो। किन भनेको त आमा बिरामी छन् भन्नुभयो। सायद मलाई भन्न उहाँले अप्ठ्यारो मान्नुभयो। तर त्यसको 3 दिनपछि मैले कहाँ जानुभयो भनेर पत्ता लगाउँदा उहाँ दुबईमा सेक्युरिटी गार्ड गर्न जानुभएछ। आज हालत यस्तो भयो देश, यस्तो हालतका बावजुद पनि कि त हामी सबैले देश छोडेर विदेश जान पर्यो, होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले साथ दिन पर्यो। यहाँभन्दा अर्को विकल्प हामीसँग छैन। भगवानले आज यो देशको न्याय प्रणाली कस्तो छ? अपराधीलाई छोड्ने, निर्दोषलाई जेल हाल्ने। त्यही भएर म भन्छु एकपटक साथीहरू, यो लडाइँ आज एक दिनको लडाइँ होइन, यो लडाइँ प्रत्येक घर घरको लडाइँ हो, यो लडाइँ प्रत्येक सडकको लडाइँ हो, यो लडाइँ प्रत्येक युवाको साथीहरूको भविष्यको लडाइँ हो। यो लडाइँमा तपाईँहरूले साथ दिनु होला, म त्यही भन्न चाहन्छु। यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजासहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो, जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री, आफै भएको, आफै संविधान लेखेको, आफै प्रधानमन्त्री भएको, जनताले बनाएको हो। झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएको। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ। तपाईँ जहाँबाट चुनाव लड्नुहुन्छ हाम्रा युवा साथीहरू त्यहीँबाट चुनाव लड्छन् प्रधानमन्त्रीका लागि। तपाईँहरू जित्नु पाउनु सक्नुहुन्छ। अर्को मुद्दा, यो देशमा हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। यो हाम्रो पहिचानको कुरा हो, यो हाम्रो मागको कुरा हो। परदेश पाल्न सक्दैनौँ। यति सानो देशमा टुक्रा टुक्रा बनाएको छ, घर घर एउटा मन्त्री एउटा सांसद। यो 16 वर्षमा 14वटा प्रधानमन्त्री, 3000 सांसद, झन्डै 1000 मन्त्री, 30 जना भन्दा बढी तपाईँको प्रदेश प्रमुख, 31 जना बराबर तपाईँको मुख्यमन्त्री। झन्डै कुरा गर्ने हो भने 3वटा राष्ट्रपति, 3वटा उपराष्ट्रपति त्यो देशले धान्न सक्छ? जनताको कर सब त्यहाँ खान खुवाउन सकिन्छ? त्यही भएर प्रदेश चाहिँदैन, प्रदेश संरचना खारेज गर्नुहोस्। प्रधानमन्त्रीज्यू डराए मुखले होइन, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, सम्झौता गर्नुहोस्, तपाईँलाई पनि यो देशमा राजनीति गर्ने छुट हुन्छ। होइन यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ कसरी भाग्न पर्छ। शेख हसिना त अलिकति हुष्टपुष्ट हुनुहुन्थ्यो, भाग्नु हो, तपाईँ त हिँड्न पनि सक्नुहुन्न प्रधानमन्त्रीज्यू। त्यो हुनाले नवीन सम्झौतामा आउनुहोस् साथीहरू। एकजना साथीहरूले जोस जागरका साथ आफ्नो शक्ति अगाडि बढाउनुहोस्। यो भविष्यका खातिरको लडाइँ हो, यो युवाहरूको भविष्यको लडाइँ हो, यो देशको लडाइँ हो, यो कुनै व्यक्तिको लडाइँ होइन। त्यही भएर सबै साथीहरूलाई मेरो अपिल छ। हाम्रा साथीहरूलाई अहिले भर्खरै कमल थापाजीलाई पक्राउ गरिएको छ भन्ने सुन्नमा आएको छ। हाम्रो सुर्खेतको साथी, इलामको साथीहरूलाई लट्ठी हानेर घाइते बनाइएको छ, यहाँ अगाडि हुनुहुन्छ। हाम्रो रगतको मूल्य तपाईँहरूले भ्रष्टाचारीहरूका विरुद्धको आवाज र आगोले उकेल्छ, यसका साथ याद गर्नुहोला तपाईँहरूले। त्यो भावनाले साथीहरू, एकजना साथीहरू अब तपाईँहरू तयार हो? तयार हो? हामी निरन्तर गर्ने हो, बोक बोकै बसेर पनि गर्ने हो। तयार हो? ल।
साथीहरू सबै तयार बनाऊ, हामी अगाडि थचक्कै बसेका छौँ। तपाईँ जहाँसुकै हुनुहुन्छ जुनसुकै ठाउँमा अगाडि बढ्नुहोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल।